सबै नेपाली दाजुभाइ, दिदीबहिनी, हाम्रो आदरणीय पास्टर, गुरुबा, गुरुआमा, येशूको नाउँमा सबैलाई जय मसीह। म एकदमै खुसी छु, सायद मेरो अनुहारमा देख्नुभएको होला। हामी गत बुधबार यहाँ आइपुगेको, अनि आएकै दिन हामीले त्यहाँ जाने बित्तिकै हाम्रो ग्रेस दिदी हुनुहुन्छ, उहाँले माथि रुममा पुगिसकेको छैन, तर ढोकामा गएर त्यहाँ काउन्टरमा जाने बित्तिकै रुमहरू फिक्स गर्दै गर्दाखेरि नेपाली सङ्गति उहाँले सोध्नु भएको थियो। किनभने हामी नेपालबाट आउँदादेखि नै यहाँ आएर कुनै नेपाली सङ्गति हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग भेटेर सङ्गति गर्न पायो भने छुट्टै आशिष हुन्छ कि भन्ने हाम्रो आशा थियो। त्यो हाम्रो आशा, त्यो हाम्रो प्रार्थना परमेश्वरले पुरा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र तपाईँसँग बसेर परमेश्वरको आराधना, स्तुति, प्रशंसा गर्ने मात्रै नभएर फेरि आफ्नो अनुभवबाट परमेश्वरले दिनुभएको ज्ञान, बुद्धि र प्रकाशबाट उहाँको परमेश्वरको वचनबाट बोल्ने यो मौका पनि दिनुभयो। हाम्रो आदरणीय पास्टर बा अनि पास्टर आमा अनि सबै मण्डली परिवार, Nepali Gorkha Christian Alliance Church of Thailand सबै परिवारलाई म मेरो हृदयदेखि, म लगायत हाम्रो दुईजना साथीहरूको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु। एउटा किताब मैले पढेको थिएँ, नेपाली डायस्पोरा भन्ने, उहाँ डाक्टर भाल इन्चलीले लेख्नुभएको। उहाँले के भन्नुभएको थियो भने, नेपालीमा भन्दाखेरि कहिलेकाहीँ अलिकति नेगेटिभ अर्थ पनि जान्छ कि भन्ने कुराहरू पनि कता कता त्यो डिस्कोर्स भएको थियो, तर नेगेटिभ नलिनु होला। उहाँले यसरी भन्नुहुन्छ, नेपाली र आलु उस्तै हो। Nepali people and the potatoes are same. उहाँको भन्नुको तात्पर्य चाहिँ, अर्थ चाहिँ के हो त भन्दाखेरि, जसरी आलु चाहिँ संसारको कुनै पनि देशमा कुनै पनि ठाउँमा पाइन्छ, त्यस्तै नै नेपाली पनि संसारको हरेक देशमा हरेक ठाउँमा पाइन्छ। आमेन। अनि त्यो कारणले गर्दाखेरि पनि यहाँ पक्कै नेपाली सङ्गति छ भन्ने कुरा मलाई विश्वास थियो, आउन पाइयो, खुसी लागेको छ। म एउटा खण्ड पढ्न चाहन्छु, त्यसपछि अरू कुरा म अगाडि बढ्न चाहन्छु। हामी सबैसँग एकदम फ्यामिलियर टेक्स्ट, हिब्रूको पुस्तक 10को 24 र 25, सायद धेरैजनालाई यो कण्ठै हुनसक्छ। यहाँ यसरी लेखिएको छ, म सबैको लागि पाठ गर्नेछु, सायद म आफै पढ्नु उचित होला। हामी हिब्रू 10को 24 र 25, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एक साथमा भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। म छोटो मेरो परिचय अघि सुरुमै पनि दिएँ। म रुबेन राई थुलुङ हो। अनि हाम्रो गुरुबा याक्खा हुनुहुँदो रहेछ, मैले यहाँ देखेँ। हामी पनि अघि गुरु आमाले भन्नुभयो, पहिलोचोटि देख्दैछौ है भने हिजो कहाँनिर हो लोकेसन मात्रै सोध्न भ्याइयो, अरू कुरा गर्न पाइएन। अनि म अघि नै भने, 2010देखि नै एउटा सानो सङ्गति सुरु गरेर, नेपालको काठमाडौँमा सानो सङ्गति सुरु गरेर, 13मा एउटा पास्टरको रूपमा अर्डेन भएर पुरा एउटा मण्डलीको जिम्मेवार व्यक्तिको रूपमा मैले सेवा गरिराखेको छु। र सँगसँगै मण्डलीको साथसाथमा, तपाईँलाई नेपालीको सिचुएसन थाहा छँदैछ, होइन? अब सुरुवातमा मण्डलीले केही फाइनेन्सियल सपोर्ट गर्न सक्दैन थियो, त्यसैले गर्दाखेरि त्यो मेरो एउटा सर्भाइभको लागि पनि थियो र एउटा मिनिस्ट्री पनि हो। म विभिन्न बाइबल स्कुल ट्रेनिङ सेन्टरहरूमा, कोही कलेजहरूमा मैले टिचिङ पनि गरेँ 10देखि नै। अनि मण्डलीको नाम चाहिँ काठमाडौँ लिभिङ स्टोन चर्च भनेर हामीले त्यो प्रार्थना गऱ्यौँ। परमेश्वरले त्यो नाम हामीलाई देखाउनु भयो अथवा बताउनु भयो हाम्रो हृदयमा। त्यसैले काठमाडौँ लिभिङ स्टोन चर्चमा मैले 2010देखि एउटा अगुवाको रूपमा, 13देखि पास्टरको रूपमा सेवकाई गर्दै जस्ट गत सालदेखि मात्रै यो थुलुङ ल्याङ्ग्वेज डेभलपमेन्ट सेन्टर भन्ने एउटा संस्था छ, त्यहाँ आबद्ध भएर मैले आफ्नो भाषामा यो बाइबललाई उल्था गर्ने एउटा प्रोजेक्टमा पनि आबद्ध छु। त्यही सिलसिलामा म यहाँ आउन पाएँ र तपाईँहरूसँग सङ्गति गर्न पाएँ। र हाम्रो ग्रेस चान हुनुहुन्छ, उहाँ अघि नै भन्नुभयो, उहाँ हङकङबाट। कहिलेकाहीँ हामी फरक संस्थामा भए तापनि कहिलेकाहीँ हामीले कोवर्क गर्छौँ। एउटै नेचरको, एउटै प्रकृतिको काम भएको कारणले गर्दाखेरि उहाँले पनि त्यस्तै बाइबल ट्रान्सलेसन सम्बन्धी नै, अनि हाम्रो छिमी पुन पनि हुन्छ, उहाँले आफ्नो पुन मगर भाषामा, खाम मगर भाषामा गर्नुहुन्छ। र हामी छुट्टै छुट्टै भए तापनि एउटै नेचरको काम भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी भेटिरहने र कहिलेकाहीँ सङ्गति गरिराख्ने भएको र यहाँ पनि त्यही उद्देश्यमा आएको कारण यहाँ हामी तपाईँसँग सङ्गति गर्न पायौँ। र आज मैले तपाईँहरूको बिचमा बाँड्न चाहेको चाहिँ हामीले अघि पढेको टेक्स्ट हिब्रूको पुस्तक 10को 24देखि 25मा समग्रमा यहाँ मैले पाएको, मलाई परमेश्वरले दिनुभएको प्रकाश अनुसार चाहिँ के पाउँछु त भन्दाखेरि दुईवटा कुरा गरिएको छ, तर म एउटा कुरालाई अलिकति फोकस गर्छु। पहिलो कुरा चाहिँ एकले दुस्रालाई उत्साह दिने कुरा र दोस्रो कुरो चाहिँ सङ्गति। कोरिन्थीको पुस्तकमा एक ठाउँमा के भनिएको छ भने, तिमीहरू जहाँ जहाँ जान्छौ परमप्रभु परमेश्वरको महिमा गर। आमेन। अनि यता पहिलो यूहन्नाको पुस्तकमा हामी हेऱ्यौँ भने, यदि कसैले म ज्योतिमा हिन्डुल गर्छु भन्छ तर सङ्गति गर्दैन भने त्यो झुट हो भनेर पनि भनिएको छ। आज म अलिकति सङ्गतिको विषयमा तपाईँलाई म उत्साह दिन चाहन्छु। जुन कुरा परमेश्वरले मलाई मेरो विवेकमा, मेरो हृदयमा राखिदिनु भएको छ, त्यो म सेयर गर्न चाहन्छु। म विश्वास गर्छु र प्रार्थना गर्छु तपाईँले केही उत्साह लिनुहुनेछ। हामी वास्तवमा तपाईँहरू यहाँ थाइल्यान्डमा आएर बस्नुभएको छ। म त्यति थाइल्यान्डमा नेपालीहरू किन आउनुहुन्छ त्यो विषयमा त्यति अपडेट, त्यति जानकार छुइनँ। अरू अरू देशमा किन जान्छन् भन्ने केही मलाई थाहा छ, तर थाइल्यान्डको विषयमा अलिकति मलाई कम जानकार छ। जबको लागि आउनुहुन्छ अथवा स्टडीको लागि आउनुहुन्छ अथवा अरू केही कारणले आउनुहुन्छ, मलाई त्यति थाहा भएन। तर मैले भन्न चाहेको चाहिँ के हो त भन्दाखेरि हामी नेपालीहरू, हामी मानिस जातिहरू जहाँ जहाँ गए तापनि कोरिन्थीको पुस्तकमा भने जस्तै नै हामी परमेश्वरसँग सङ्गति, परमेश्वरको महिमाको लागि हामी जुट्छौँ र जिउँछौँ। आमेन। यो त बाइबलले हामीलाई सिकाएको शिक्षा हो, बाइबलले हामीलाई दिएको एउटा प्रकाश हो, बाइबलले हामीलाई घरिघरि भनेको एउटा परमेश्वरको एउटा वचन हो। र थुप्रै उदाहरणहरू छ कि हामी मानिस जाति जहाँ जहाँ जान्छौँ, हैन, उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ मानिसलाई सृष्टि गरेको कारण चाहिँ के हो त भन्दाखेरि परमेश्वरको महिमा गर्नको निम्ति। उहाँले हामीलाई आफ्नै रूप र उहाँले हामीलाई आफ्नै स्वरूपमा हामीलाई सृष्टि गर्नुभयो। एउटा सृष्टिको थोकहरूमध्ये उत्तम सृष्टिको रूपमा हामीलाई सृष्टि गर्नुभयो र यो संसारमा राख्नुभयो। त्यसैले संसारमा पनि भन्ने गर्छन्, मानिस चाहिँ सबै प्राणीहरूमध्ये अझ अलिकति ब्रड एउटा वर्ड प्रयोग गर्दाखेरि, हामी बिब्लिकल वर्ड प्रयोग गर्दाखेरि चाहिँ सबै सृष्टिका थोकहरूमध्ये सबभन्दा सुन्दर, सबभन्दा उत्तम सृष्टिको रूपमा हामीलाई सृष्टि गर्नुभयो। हामीले पाउँछौँ अरू सृष्टिका थोकहरूलाई सृष्टि गर्दाखेरि परमेश्वरले खालि वचनद्वारा सृष्टि गर्नुभयो, तर मानिस मात्रै एउटै मात्रै उहाँको सृष्टि हो जसलाई परमेश्वरले आफ्नै हात प्रयोग गरेर आफ्नै सहभागी भएर एकदमै मेहनतका साथ उहाँले सृष्टि गर्नुभयो। त्यसै कारण हामी भन्छौँ मानिसलाई परमेश्वरले आफ्नै रूप र स्वरूपमा उहाँको महिमाको निम्ति हामीलाई सृष्टि गर्नुभयो। त्यसैले गर्दाखेरि हामी जहाँ जहाँ जाउँ, चाहे नेपालमा बसौँ, चाहे थाइल्यान्डमा जाउँ, तपाईँहरू भोलि यहाँबाट अरू अरू देशमा पनि अवश्य जानुहुन्छ, कहिलेकाहीँ नेपाल पनि फर्कनुहुन्छ। हामी के त भन्दाखेरि जहाँ गए तापनि परमप्रभु परमेश्वरसँग सङ्गति, उहाँको महिमा, उहाँको स्तुति, उहाँको गवाही र साक्षी हामी जहाँ पनि गर्छौँ। आमेन। हाम्रो पुर्खा इस्राएलीहरू, हैन, अब्राहम, इसहाक र याकुब त्यस्तै नै गरे। त्यो उदाहरणलाई हामी लिएर त्यो हामी उत्साह लिन सक्छौँ। अब्राहम उरमा बस्थे र उरमा बस्दाखेरि उनी एउटा धर्मी भएको कारणले गर्दाखेरि, परमेश्वरको खोजी गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि उरमा पनि उनले विभिन्न ठाउँहरूलाई खोजेर, हैन, कहिलेकाहीँ उच्च स्थानमा, कहिलेकाहीँ एकान्त ठाउँमा गएर उनले वेदी बनाएर परमेश्वरको नाममा बलिदानहरू चढाएर परमेश्वरको आराधना गर्थे। आमेन। त्यस्तै नै पछि परमेश्वरको बोलावट पाउनुभयो हाम्रो पुर्खा अब्राहमले। उत्पत्ति 12 अध्यायमा पाउँछौँ, अब्राहम तेरो देश, तेरो कुटुम्ब, तेरो आफन्त सबैले छोडेर मैले देखाएको देशमा जा, म तँलाई आशिष दिनेछु र तँलाई म आशिषको मूल तुल्याउनेछु। तँद्वारा नै पृथ्वीका हरेक मानिसहरूले के पाउनेछन्? आशिष पाउनेछन्, किनभने तँलाई म आशिषको मूल तुल्याउनेछु। आमेन। जब परमेश्वरले 12 अध्यायमा अब्राहमलाई बोलाउनु भयो, त्यसपछि त्यो बोलावट, त्यो परमेश्वरको आज्ञालाई कुनै बिना शङ्का, हैन, कुनै बिना हिचकाहट, के भन्छ, नहिचकिचाइकन परमेश्वरको त्यो बोलावटलाई पालन गरेर उनी परमेश्वरले देखाउनको देशको खोजी गर्न निस्के। अनि दुईटा नदी भनिन्छ, अहिलेसम्म पनि छ, टाइग्रिस नदी र युफ्रेटिस नदीको बीच बाटो भएर हिँडेर गए भनिन्छ, हैन। अनि त्यहाँबाट हिँड्दै हिँड्दै हुनसक्छ त्यो नदीको किनार किनार, हैन, कहिले पल्लो नदी कहिले ओल्लो नदी हुँदै, किनभने यात्रामा जाँदाखेरि पानी चाहिन्छ, खाना पकाउनु पर्यो, खानु पर्यो, हैन। त्यो हुँदै हुँदै हारानमा पुगे। हारानमा पनि केही समय त्यहाँ बसे। परमेश्वरले दिनुभएको देश, दुध र मह बग्ने देशको खोजी गर्न निस्केको मानिस टाइग्रिस नदी र युफ्रेटिस नदीको बीचबाट कति समय एक्ज्याक्टली हामीलाई थाहा छैन, तर उनी हिँड्दै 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 उत्तरतिर गए, हारान भन्ने ठाउँमा पुगे। त्यहाँ पनि केही समय बसे। त्यहाँ बस्दै गर्दाखेरि उनको पिता, होइन, तेरहको पनि मृत्यु भयो। तर त्यहाँ बस्दाखेरि पनि अब्राहमले परमेश्वरको वेदी बनाएर परमेश्वरको आराधना गरे। आमेन। उरमा बस्थे, परमेश्वरको आराधना गरे। हिँड्दै हिँड्दै सायद बाटोमा पनि उनले वेदी बनाउँदै, एक्ज्याक्टली त्यो बाइबल उल्लेख छैन, तर सायद म यो विश्वास गर्छु बाटोमा पनि उनी जहाँ जहाँ बिसाए त्यहाँ परमेश्वरको वेदी बनाउँदै आराधना गर्दै गयो होला। तर बाइबलमा लेखिएको छ जब उर भन्ने ठाउँ अथवा उरबाट हारान भन्ने ठाउँमा पुगे, त्यहाँ पनि परमेश्वरको वेदी बनाएर बलिदान चढाएर परमेश्वरको आराधना गरे। अनि परमेश्वरले फेरि दर्शन दिनुभयो र भन्नुभयो अझै त दक्षिण पश्चिमतिर आइज। त्यसपछि उहाँ दक्षिण पश्चिमतिर आउँदाखेरि परमेश्वरले दिनुभएको दुध र मह बग्ने देश कनान देशमा आइपुगे। जब आइपुगे उनले अरू आफ्नो ठाउँहरू बनाउनुभन्दा अगाडि, आफ्नो पालहरू टाङ्नुभन्दा अगाडि, हैन, अथवा आफू बस्ने ठाउँहरू बिराउनुभन्दा अगाडि, आफ्नो खेत बारीहरू सबै जोड्नुभन्दा अगाडि भनिएको छ अब्राहमले वेदी बनाए अनि परमेश्वरको आराधना गरे। आमेन। बस्दै रहे। पछि गएर त्यहाँबाट फेरि त्यहाँ केही अनिकालको कारणले गर्दाखेरि इस्राएल कनान देशबाट फेरि मिश्र देश जानु पर्यो। अनि लेखेको छ त्यहाँ पनि परमेश्वरको वेदी बनाएर परमेश्वरको आराधना गरे। केही समयपछि फेरि फर्केर आए कनान देशमा। कनान देशबाट विभिन्न ठाउँमा सरिरहेका छन्। जहाँ जहाँ सरे, जहाँ जहाँ पाल टाँगेर बसे, त्यहाँ अब्राहमले पाल टाँगेर, माफ गर्नुहोस्, वेदी बनाएर परमेश्वरको आराधना गरे। हालेलुया। हाम्रो पुर्खा अब्राहमले ती कुराहरू गरे। अनि त्यो सबै यो इस्राएलको इतिहासहरू हेऱ्यो भने इस्राएलीहरू जहाँ जहाँ गए, जहाँ जहाँ गए, चाहे मरुभूमिमा, हैन, चाहे बेसीमा, चाहे डाँडामा, परमेश्वरको वेदी बनाए, भेट हुने पाल टाँगे, पवित्र स्थानको स्थापना गरे, परमेश्वरको आराधना गरे। आमेन। परमेश्वरले दिनुभएको यो प्रकाश अनुसार तपाईँ र म आज के हो त भन्दाखेरि जहाँसुकै बसौँ, हैन, अहिलेको लागि हामी थाइल्यान्डमा छौँ, भोलि हामी कहाँ पुग्छौँ? अब यो संसार बिस्तारै सानो हुँदै आउँदैछ, हैन। यो एकदमै यो ग्लोबल चाहिँ एकदमै साँघुरो हुँदै आउँदैछ। विभिन्न किसिमको टेक्नोलोजी, यो परमेश्वरले दिनुभएको ज्ञान, हैन, बुद्धि, त्यो सिपको कारणले गर्दाखेरि हामी एकैछिनमा कहाँ पुग्न सक्छौँ, एकैछिनमा कुन कुनामा पनि हामी पुग्न सक्छौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि हामीले कहिल्यै बिर्सनु नहुने, कहिल्यै पनि हामीले छुटाउनु नहुने, हामीले सधैँ हाम्रो मन हृदयमा सुरक्षित राख्नुपर्ने, त्यो कुरालाई रियलाइज गरिराख्नुपर्ने कुरा चाहिँ म जहाँ छु त्यहाँबाट परमेश्वरको महिमा गर्छु, परमेश्वरको सँगको सङ्गतिमा म रहनेछु। आमेन। हामी भनौँ त सबैले, म जहाँ जान्छु परमेश्वरको महिमा गर्छु, परमेश्वरसँगको सङ्गतिमा रहन्छु। सङ्गति यति महत्त्वपूर्ण कुरा हो प्रिय र दाजुभाइ दिदीबहिनीहरू, यति महत्त्वपूर्ण कुरा हो। आज संसारले परमप्रभु परमेश्वर साँचो परमेश्वरसँगको सङ्गति नपाएर भौतारिरहेका छन्। परमेश्वरलाई धन्यवाद होस्, तपाईँ र मैले साँचो सत्य परमेश्वरसँगको सङ्गति गर्न पाएका छौँ। यो त कुनै पनि मूल्य चुकाएर हामीले पाउन सक्दैनौँ। यो त परमेश्वरको बोलावट, चुनावट र परमेश्वरको वरदान हो। धेरै महत्त्वपूर्ण कुरा हो परमेश्वरसँग सङ्गति। हामी सुरुमा आदम र हब्बालाई परमेश्वरले सृष्टि गर्नुभयो, अदनको बगैँचामा राख्नुभयो। आदम र हब्बाले परमेश्वरसँग आम्ने सामने बसेर सङ्गति गर्न पाउँथे। तर पछि पापको कारणले गर्दाखेरि उनीहरू त्यागिनु पर्यो, बगैँचाबाट किक आउट हुनु पर्यो। त्यहाँदेखि मानिसहरू फेरि साँचो नि सत्य परमेश्वरसँगको पुनः मिलाप र सङ्गतिको लागि मानिसहरूले स्ट्रगल गरिरहेका छन्, भौतारिराखेका छन्, घुमिरहेका छन्। साँचो परमेश्वर यो पो हो कि भनेर उनीहरूले पूजा गर्छन्। गर्यो गर्यो होइन पो रहेछ यो त, फेरि त्यो पो हो कि भन्यो, अर्को ठाउँमा पूजा गर्यो गर्यो गर्यो, त्यो पनि होइन रहेछ, होइन यो खोला नाला पो हो कि भन्यो, त्यो पनि होइन रहेछ, त्यो ढुङ्गामा पो छ कि भन्यो, अन्त त त्यो पनि होइन रहेछ, कतै मैले मेरो कलाबाट बनाएको मूर्तिहरू फोटोमा पो पाउँछु कि भन्यो, गर्यो गर्यो त्यो पनि होइन रहेछ। पृथ्वीमा सबै किसिमका सृष्टिका थोकहरूले पूजा गर्न थाले। उनीहरू थाकिसके, साँचो सत्य परमेश्वरसँग सङ्गति पाएनन्, भेटाएनन्, चिन्न सकेनन्। अरू ग्रह उपग्रहहरूलाई पूजा गर्न थाले, तारा सूर्य चन्द्रमाहरूलाई पूजा गर्न थाले। अझै पनि साँचो सत्य परमेश्वरसँग सङ्गति पाएका छैनन्, भौतारिरहेका छन्, भौतारिरहेका छन्। प्रिय हो, यो साह्रै बहुमूल्य कुरा हो। तपाईँ र मैले परमेश्वरसँगको सङ्गति गर्न पाएका छौँ। हामीले कल्पना गरेको परमेश्वरसँग होइन, हामीले आफैले सृष्टि गरेको बनाएको परमेश्वर होइन। हामीलाई सृष्टि गर्नुहुने, हामीलाई जीवन दिनुहुने, हामीलाई उद्धार र मुक्ति दिनुहुने, अनन्तको राज्यमा डोर्याउन सक्ने परमेश्वरसँगको हाम्रो सङ्गति छ। त्यो कारण हामी जहाँ जहाँ जान्छौँ परमेश्वरसँगको सङ्गति, परमेश्वरको महिमा, परमेश्वरको साथमा, परमेश्वरको न्यानो काखमा हामी पल्टिन्छौँ। उहाँसँगै जिउँछौँ, उहाँसँगै हिँड्छौँ। अनि यो साक्षी जो भौतारिरहेका छन् उनीहरूलाई पनि हामी दिन्छौँ। आमेन। अवश्य पनि म यो विश्वास गर्छु, ब्याङ्ककमा बस्ने नेपाली यति मात्रै होइन, पक्कै पनि। सायद मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ, सायद होइन पक्का होइन, पक्कै हो, मलाई भन्दा तपाईँलाई धेरै थाहा छ। ब्याङ्ककमा बस्ने नेपाली यति मात्रै होइन, धेरैजना छन्। कतिजनाले त्यो साँचो परमेश्वर जसलाई हामी आराधना गर्छौँ, जससँग हाम्रो सङ्गति छ, यो सङ्गति पाएका छैनन्। उनीहरूलाई हामीले साक्षी दिन सक्छौँ, साक्षी दिनुपर्छ। आमेन। कहिलेकाहीँ इभान्जलिजम र विटनेस अलिकति फरक कुरा हो। सबैजना इभान्जलिस्ट नहुन सक्छौँ, तर सबैजनाले गवाही दिन सक्छौँ। We everyone cannot be evangelist but witness. है, परमेश्वरले दिनुभएको आज्ञा चाहिँ उहाँको गवाही दिनको निम्ति हो। इभान्जलिस्ट भनेको चाहिँ एउटा परमेश्वरबाटको एउटा विशेष वरदान हो, एउटा बोलावट पनि हो। त्यो कारणले गर्दाखेरि एउटै बोलावट र एउटै वरदान हरेकसँग हुनुपर्छ भन्ने छैन। त्यस अर्थमा तपाईँ र म सबैजना इभान्जलिस्ट नहौला, कतिजना हौला, तर हामी हरेकजना परमेश्वरको गवाही, परमेश्वरको साक्षी, एउटा विटनेस। परमेश्वरले तपाईँ र मेरो जीवनमा के दिनुभएको छ, तपाईँ र मलाई कुन बाटो देखाउनु भएको छ, कसरी परमेश्वरलाई हामीले चिनेका छौँ, त्यो गवाही अवश्य पनि संसारमा भौतारिएका मानिसहरूलाई हामी दिन सक्छौँ। आमेन। यसकारण प्रिय, हामी जहाँ जहाँ जान्छौँ परमेश्वरले हामीलाई एउटा उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको कारणले गर्दाखेरि एउटा उत्तम सृष्टिको लागि, उत्तम सृष्टिको रूपमा उहाँको महिमाको लागि सृष्टि गर्नुभएको कारणले गर्दाखेरि हामी जहाँ जहाँ जान्छौँ, जहाँ जहाँ पुग्छौँ, हामी परमेश्वरसँग हिँड्छौँ, परमेश्वरसँग सङ्गतिमा हिँड्छौँ। परमेश्वरसँग सङ्गति गर्नु पाउनु यो कुनै पनि मूल्यसँग हामी तुलना गर्नु मिल्दैन प्रिय हो। सायद मैले सङ्गति गर्न पाउनु भनेको चाहिँ 1 खर्ब मूल्य बराबरको होला होइन, 10 खर्ब बराबरको होला होइन। संसारको कुनै पनि म्याथमेटिक्सले त्यसको मूल्य र महत्त्वलाई प्रुभ गर्न सक्दैन। त्यति महत्त्वपूर्ण कुरा छ। अनि यति महत्त्वपूर्ण कुरा तपाईँ र मैले पायौँ भने किन अरू भौतारिएका मानिसहरूलाई हामी गवाई र साक्षी दिन सक्दैनौँ? त्यसकारण सङ्गति परमेश्वरको महिमा। आमेन। सङ्गति भन्ने शब्द ठ्याक्कै हामीलाई धेरैलाई थाहा छ। सायद यहाँ धेरै थाइल्यान्डमा बस्नुभएको कारणले होला, सायद कोही कोही त यहीँ जन्मनु पनि भयो कि अलिकति टोन अलिकति फरक, मेरो अलिक फरक छ है। त्यहाँ नेपाली बोलिराख्नु भएको कारणले गर्दाखेरि हिजो गुरु आमासँग पनि फोनमा बोल्दाखेरि पनि उहाँको पनि अलिकति फरक नै लाग्यो। तर मैले भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो बोल्ने शैली, हाम्रो बसाइ जहाँ जहाँ भए तापनि परमेश्वरसँगको सङ्गति। अनि तपाईँहरू यहाँ धेरै समय बस्नुभएको होला र नेपाली भाषासँग धेरै परिचित हुनुहुन्छ। सङ्गति भनेको ठ्याक्कै शब्दमा कहिलेकाहीँ सङ्गत गर्नु भन्ने कुराहरूबाट आएको छ। सङ्गत गर्नु, सँगै आउनु, सँगै बस्नु, सँगै खानु, सँगै कुराकानी गर्नु अथवा दुःख सुख साटफेर गर्नु, यसरी नै हामीले सङ्गतिलाई हामी डिफाइन गर्छौँ कहिलेकाहीँ। तर मैले अलिकति जोड दिन खोजेको के हो त भन्दाखेरि अलिकति फरक हुनसक्छ तर महत्त्वपूर्ण, साधारण कुरा हुनसक्छ तर महत्त्वपूर्ण कुरा। सङ्गति भनेको चाहिँ कहिलेकाहीँ होइन, सङ्गति भनेको चाहिँ सहमत हुनु पनि हो। आमेन। हामी सङ्गति भन्नाले धेरैचोटि हामीले भन्ने गरेको, धेरै सुन्ने गरेको, कहिलेकाहीँ हामीले सोच्ने गरेको, एउटा कहिलेकाहीँ डिफिनेसन नै ठ्याक्कै भन्न मिल्छ कि मिल्दैन, डिफाइन गरेको चाहिँ के हो त भन्दाखेरि सङ्गति भनेको चाहिँ सँगै रहनु, सङ्गत गर्नु, सँगै बस्नु, दुःख सुख बाँड्नु, त्यो पनि हो, धेरै महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा दोस्रो कुरा चाहिँ सङ्गति भनेको चाहिँ सहमत हुनु, एक दुस्रामा सहमत हुनु र परमेश्वरसँग सहमत हुनु। आमेन। बाइबलमा हामी हेऱ्यौँ भने अब्राहम र हनोक परमेश्वरसँग सँगसँगै हिँड्थे भनिएको छ। अब्राहमलाई परमेश्वरले सँगसँगै हिँडेको कारणले गर्दाखेरि मित्र भन्नुभएको छ। के भन्नुभएको छ? मित्र। परमेश्वरले अब्राहमलाई तिमी मेरो मित्र हो भनेर उत्पत्तिको पुस्तक यता प्रेरितको पुस्तकमा उल्लेख गरिएको छ। मित्र भन्नाले के हुन्छ त भन्दाखेरि जहिले पनि सँगसँगै हिँड्ने कुरा आउँछ। मित्र एउटा नेपाली उखान पनि छ नि होइन, के भन्छ, गाँस छोड्नु साथ नछोड्नु भनेपछि साथ, एउटा मित्रता भनेको कति महत्त्वपूर्ण कुरो रहेछ भन्ने कुरा यहाँबाट एउटा पुष्टि हुन्छ होइन। हुन त सधैँ अप्लाई नहोला हाम्रो जीवनमा, हाम्रो व्यवहारमा, तर एउटा उखानले नि होइन, गाँस छोड्नु तर साथ नछोड्नु होइन। अनि साथ, साथी, मित्र, फ्रेन्ड कति महत्त्वपूर्ण कुरा हो। अनि फ्रेन्ड चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जहाँ गए पनि सँगसँगै हिँड्छ, चाहे कलेज स्कुल गयो सँगसँगै, चाहे सुत्यो सँगसँगै, चाहे खेल्यो सँगसँगै, चाहे घुम्न गयो सँगसँगै। फ्रेन्ड्स, मित्र भनेको चाहिँ जहिले पनि सँगसँगै। अनि परमेश्वरले अब्राहमलाई तिमी मेरो मित्र हो भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि सँगसँगै अब्राहम परमेश्वरसँग सँगसँगै हिँडेका थिए, हिँड्नु भएको थियो। आमेन। अनि हनोक पनि परमप्रभु परमेश्वरलाई सधैँ खोजी गर्ने व्यक्ति र परमेश्वरसँग सँगसँगै हिँड्ने व्यक्ति। त्यसैले परमेश्वरले हनोकलाई इभन शारीरिक मृत्यु चाख्न दिनु भएन, उहाँ शरीरमा नै ऱ्याप्चर होइन, उठाइ लानुभयो परमेश्वरले हनोकलाई। हुन त बाइबलमा के पनि लेखेको छैन, हरेकले एकचोटि शारीरिक मृत्यु चाख्नै पर्छ भनिएको छ। अब हनोकले कहिले चाख्ने हो, या त्यहाँ विभिन्न थियोलोजिकल डिबेटहरू छ। तर यति हामी बुझौँ कि हनोक परमेश्वरसँग साथ साथमा हिँडे, अब्राहम परमेश्वरसँग साथ साथमा हिँडे। आमेन। अनि तपाईँहरूलाई विचार गर्नुभयो, जबसम्म मानिसहरू साथ साथमा हिँड्छ, जहिलेसम्म कहिलेसम्म मानिस साथ साथमा सँगसँगै मित्र भएर हिँड्न सक्छ भने तहिलेसम्म दुईजना सहमत हुन्छ, त्यतिन्जेलसम्म सँगसँगै हिँड्न सक्छ। यदि दुईजना व्यक्ति सहमत छैनन् भने उनीहरू सँगसँगै हिँड्न सक्दैनन्। यसले के देखाउँछ भने अब्राहम हनोक परमेश्वरसँग साथ साथमा हिँडे। त्यसको अर्थ हनोक र अब्राहम परमेश्वरसँग सहमत थिए। परमप्रभु परमेश्वर अब्राहम र हनोकसँग सहमत हुनुहुन्थ्यो। आमेन। आज हामी पनि एउटा सङ्गतिमा यो भेला हुनु मात्रै, भेटघाट गर्नु मात्रै, तर यो पनि महत्त्वपूर्ण है।
एकदमै महत्त्वपूर्ण। तर त्यसको साथसाथमा हामी कति सहमत छौँ हरेक कुरा, सङ्गति गर्ने कुरा, सुसमाचार गर्ने कुरा, हरेक यहाँको एक्टिभिटी गर्ने कुरामा हामी कति सहमत छौँ। अझ अलिकति स्पिरिचुअल वर्डमा भन्ने हो भने एउटै मनको, है, हामी कति एउटै मनको छौँ कि छैनौँ? हामी हरेक क्रियाकलाप, हरेक काम गर्नको लागि हामी एक दुसरामा सहमत छौँ कि छैनौँ? यो तपाईँहरूलाई होइन, सायद मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि त्योभन्दा धेरै चुनौती मलाई हो। सुन्नेलाई भन्दा भन्नेलाई, म आफैलाई पनि यो प्रश्न गर्छु, साँच्चै म जे पनि गर्छु के मेरो मण्डली, मेरो साथी, मेरो सङ्गीहरू सहमत छन्? म जे गर्छु के परमप्रभु परमेश्वर सहमत हुनुहुन्छ? अथवा परमेश्वरले जे दिनुभएको छ मलाई, के त्यो कुरोमा मेरो सहमति छ? एग्रिमेन्ट, होइन, एक्सेप्टेन्स, स्वीकृति त्यो छ कि छैन? त्यो धेरै महत्त्वपूर्ण हुन्छ सङ्गतिमा। यसकारण मैले भनेको चाहिँ के हो त भन्दाखेरि हामी क्रिस्चियन जातिहरू जसरी हाम्रो पुर्खाहरूले जहाँ जहाँ गए तापनि परमेश्वरको आराधना गरे, किनभने परमेश्वरको महिमा र आराधना गर्नको निम्ति परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। जहाँ जहाँ गए तापनि परमेश्वरको आराधना गर्छौँ, हामी सङ्गतिमा रहन्छौँ। अनि सङ्गति भनेको चाहिँ सँगै आउनु, सँगै खानु, सँगै बस्नु, दुःख सुख एक दुसरामा बाँड्नुको साथसाथै हामी बिचको एउटा सहमति। हामी यहाँ परमेश्वरको कामको निम्ति, परमेश्वरको महिमाको निम्ति जति पनि कामहरू, जति पनि क्रियाकलापहरू गर्छौँ, हामी सबैको सहमति। हुन त कहिलेकाहीँ गाह्रो छ, यो गाह्रो छ, होइन? हामी एउटा ह्युमन नेचरमा छौँ, हाम्रो ह्युमन एरर्सहरू, हाम्रो मानवीय गल्तीहरू हुन्छन्, होइन? विभिन्न कुराको प्रभावहरू हुन्छ, धेरै च्यालेन्जिङ कुरा हो, बट स्टिल अझै पनि हामी के खोजौँ, के प्रार्थना गरौँ, हामी सबैको सहमति। अनि मोस्ट इम्पोर्टेन्ट, त्यो कुरामा परमेश्वरको सहमति छ कि छैन, परमेश्वरले दिनुभएको काममा मेरो सहमति छ कि छैन। एउटा कुरा म बताउन चाहन्छु, कहिलेकाहीँ म धेरै ठाउँमा भन्ने गरेको चाहिँ के हो त भन्दाखेरि हामी सबैजना एउटै मनको हुनको निम्ति, सहमतिमा आउनको निम्ति हामी सबैको एउटा सेन्टर, केन्द्र चाहिँ के हुनुपर्छ? ख्रिस्ट येशू हुनुपर्छ। आमेन। क्राइस्ट सेन्ट्रिक माइन्ड भन्छ, होइन? Christ centric mind. हामी सबैको मन चाहिँ ख्रिस्ट केन्द्रित भयो भने त्यहाँ धेरै सम्भावना छ। I think 99% सम्भावना हामी सबै एउटै मनको भएर सहमतिमा हामी आउन सक्छौँ। मलाई यहाँ थाहा छैन, सायद तपाईँहरू त्यस्तो हुनुहुन्न, तर कति इसाईहरू, कति क्रिस्चियनहरू ख्रिस्ट केन्द्रित एउटा दृष्टिकोण, ख्रिस्ट केन्द्रित एउटा बुझाइ, कदमहरू, व्यवहारहरू नभएको कारणले गर्दाखेरि डिभिजन्सहरू आउँछ, त्यहाँ फुटहरू आउँछ। तर हामी सबैको केन्द्र एउटा ख्रिस्ट केन्द्रित हाम्रो दृष्टि, हाम्रो अन्डरस्ट्यान्डिङ, हाम्रो व्यवहारहरू भयो भने अवश्य 99% हामी सबै सहमतिमा हुनेछौँ। एउटै मन, एउटै चित्त, एउटै हृदय भएर हामी अगाडि बढ्न सक्छौँ। आमेन। दोस्रो कुरा कहिलेकाहीँ मैले भन्ने गरेको, सायद यहाँ परमेश्वरले हाम्रो पास्टर बालाई केही दर्शन दिएर नेपालदेखि यहाँ आएर परमेश्वरको सेवा गर्ने केही दर्शन दिनुभएको कारणले गर्दाखेरि उहाँलाई यहाँ सङ्गति सुरु गर्नुभएको छ। तपाईँहरू सबैले उहाँलाई होस्ट एउटा सहायता गर्नुभएको छ। परमेश्वरले उहाँलाई जे दर्शन दिनुभएको छ त्यो दर्शनलाई पछ्याउनुहोस्, त्यो दर्शन केन्द्रित हुनुहोस्। गुरुबाले सिकाउनुहुन्छ होला, तपाईँलाई उत्साह दिनुहुन्छ होला, यसरी परमेश्वरले हामीलाई भन्नुहुन्छ, यसरी सिकाउनुहुन्छ। अनि सबै त्यो दर्शन केन्द्रित पनि हुनुभयो भने, किनभने त्यो दर्शन परमेश्वरबाट हो, त्यो दर्शन केन्द्रित भयौँ भने पनि हामी के हुन सक्छौँ? सहमतमा, एक ठाउँमा। अनि त्यहाँ हाम्रो सङ्गति एउटा फेलोसिपको पूर्ण अर्थ, पूर्ण सार्थकता पाउनेछ। त्यहाँ परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ। आमेन। अनि पावलले भनेको एउटा कुरा मलाई साह्रै मनपर्छ। इभन येशू ख्रिस्टले पनि कतिमा, ओके, मत्ती मत्ती 2 को I think म त्यस्तै लाग्यो, एउटा पद पढौँ हामीले, 52 जस्तो लाग्छ मलाई है। लुका 2 को 52, मत्ती, मर्कुस, लुका 2 को 52 कोही एकजनाले पढिदिनुहुन्छ? लुका 2 को 52। सरी, म पढौँ कि पाउनुभयो? ल म पढ्छु। कि नेपाली बाइबल छैन कि? हजुर हुन्छ। 2 को 52। हजुर। अनि येशू बुद्धिमा, कदमा, परमेश्वर र मानिसको अनुग्रहमा उहाँ बढ्दै जानुभयो। अनि यो सङ्गतिको कुरा गर्दाखेरि मैले यो पद यहाँ के भनेको छ भने येशू चाहिँ बुद्धिमा भनेको छ, कदमा शरीर हो, कद भनेको शरीरमा भनेको छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो यो सर्मनको यो प्रसङ्गमा चाहिँ परमेश्वर है, परमेश्वर र मानिसको अनुग्रहमा, इङ्ग्लिसमा चाहिँ फेभर भनेको छ हैन, अनुग्रह भने फेभरमा, अथवा त्यसको अर्थ चाहिँ के हो त भन्दाखेरि परमेश्वरको दृष्टिमा पनि उहाँ असल भएर जानुभयो, मानिसहरूको दृष्टिमा पनि उहाँ असल भएर समय बिताउनुभयो। आमेन। र हामी सङ्गतिमा रहँदाखेरि यो दुईटा कुरालाई हामीले याद गर्नुपर्छ। हामी परमेश्वरको दृष्टिमा पनि असल हुनुपर्दछ र मानिसको दृष्टिमा पनि हामी असल हुनुपर्दछ। कहिलेकाहीँ हामी कस्तो हुन्छौँ भने, माफ गर्नुलाई तपाईँलाई म दोष दिइराखेको छुइनँ, तर यदाकदा अनङले हामी कतै त्यहाँ छौँ कि भनेर यो परमेश्वरको वचन आएको छ कि कहिलेकाहीँ हामी कस्तो हुन्छौँ त भन्दाखेरि परमेश्वरसँग एकदमै राम्रो हाम्रो सम्बन्ध हुन्छ, तर मानिसहरूसँग त्यति राम्रो हुँदैन, मानिससँग हाम्रो व्यवहारहरू त्यति राम्रो हुँदैन। एउटा भन्ने चलन छ नि, बोल्यो कि पोल्यो, हो? बुझ्नुहुन्छ यो? बोल्यो कि पोल्यो, त्यति रुखो हाम्रो बोली। परमेश्वरसँग त हामी प्रार्थना पनि गर्छौँ, बाइबल अध्ययन गर्छौँ, सङ्गति पनि जान्छौँ, उपवास पनि बस्छौँ, प्रभु भन्छौँ, परमेश्वरको दृष्टिमा त कति राम्रो, तर छेउमा भएको साथीसँग चाहिँ बोल्यो कि उसको चित्त दुखिहाल्यो। त्यस्तो रुखो कहिलेकाहीँ हाम्रो बोली, रुखो व्यवहारहरू हुन्छ, त्यो हुनु हुँदैन। तर कहिलेकाहीँ फेरि ठिक उल्टो कस्तो पनि हुन्छ भने मानिससँग एकदमै राम्रो चिप्लो कसरी हुन्छ कि होइन, है कति राम्रो, मानिससँग कति राम्रो, कति मिठो बोली वचन जस्तो, तर परमेश्वरको दृष्टिमा भित्रभित्र खोक्रो। येशू ख्रीष्ट चाहिँ त्यस्तो हुनुहुन्न थियो। परमेश्वरको दृष्टिमा पनि असल अनि मानिसको दृष्टिमा पनि असल। तपाईँले प्रेरित 24 को 16मा पनि पढ्नुभयो भने पावल प्रेरितले पनि त्यहाँ त्यो भन्नुभएको छ। हामी पढ्नु ठिक होला है। प्रेरित 24 को 16 यहाँ यसरी भनेको छ, मै पढ्छु। यसै नै परमेश्वरप्रति र मानिसप्रति, हेर्नुहोस् त, पावल प्रेरितले पनि यसैले परमेश्वरप्रति र मानिसप्रति म सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। मानिसप्रति र परमेश्वरप्रति, दुईटैप्रति, मानिसप्रति पनि परमेश्वरप्रति पनि। दोस्रो कोरिन्थी 8 को 21मा पनि त्यस्तै कुरा गरिएको छ। दोस्रो कोरिन्थी 8 को 21। अब म लगभग अन्ततिर आएको छु। दोस्रो कोरिन्थी 8 अध्यायको 21 यहाँ यसरी भनेको छ, किनकि हामी प्रभुको दृष्टिमा मात्र होइन, हेर्नुहोस् त, प्रभुको दृष्टिमा मात्रै होइन, तर मानिसका दृष्टिमा पनि जे आदरणीय छ त्यो गर्ने लक्ष्य राख्छौँ। आमेन। अब हामी सङ्गतिको कुरा गर्दै गर्दाखेरि हाम्रो दृष्टि चाहिँ के हुन्छ? ख्रिस्ट केन्द्रित हुनुपर्दछ। परमेश्वरले हाम्रो गुरुबालाई, हाम्रो अग्रज, हाम्रो अगुवालाई कसरी कुन किसिमको दर्शन दिएर जुन बाटो देखाउनु भएको छ त्यो कुरालाई हामी आदरका साथ हामी पछ्याउनु पर्दछ। अनि परमेश्वर र मानिसको दृष्टिमा हामी असल हुनुपर्दछ। त्यो स्वस्थ मण्डली हो, चाउरी नपरेको, परमेश्वरको महिमा दिने।
तेजस्वी मण्डली भनेर एफिसीको पुस्तकमा भनेको छ। तेजस्वी मण्डली अथवा हामी भनौँ तेजस्वी सङ्गति हो त्यो। अनि यही सङ्गतिमा, यही मण्डलीमा परमेश्वरले आशिष दिनुहुन्छ। मण्डलीलाई आशिष दिनुहुन्छ भनेको मण्डलीको पार्ट हामी हौँ। हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। उहाँको महिमाको निम्ति हामीलाई चलाउन सक्नुहुन्छ। उहाँको राज्यमा तपाईँ र मलाई दगुराउन सक्नुहुन्छ। हाम्रो अन्तिम लक्ष्य, हाम्रो प्रार्थना, हाम्रो दर्शन यही नै हो। हामी जहाँ जहाँ गए तापनि उहाँले हामीलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभएको कारणले गर्दाखेरि उहाँको महिमा र सङ्गति, र सङ्गतिमा हाम्रो भेटघाट, हैन? अघि हिब्रूको पुस्तकमा पढ्यौँ, कसैको भेटघाट गर्ने बानी हुँदैन, सङ्गतिमा जाने बानी हुँदैन, तर हामी चाहिँ नछोडौँ। आमेन। भेटघाट, सङ्गति, दुःख सुख सेयर गर्ने, बाँड्ने, अनि त्यसको साथमा सहमत हुने। सहमतिको लागि मैले तीनटा कुरा भने। हामी सबैको दृष्टिकोणको केन्द्र चाहिँ को हुनुपर्दछ? ख्रिस्ट हुनुपर्दछ। हामी सबै कुन बाटोमा हिँड्नुपर्दछ? जुन दर्शन यो मण्डलीको लागि हाम्रो गुरुबाद्वारा हामीलाई दिनुभएको छ, त्यो दर्शन केन्द्रित हुनुपर्छ, त्यो दर्शनको बाटोमा हिँड्नुपर्दछ। परमेश्वर र मानिसको दृष्टिमा हामी असल हुनुपर्दछ। त्यो साँचो सङ्गति हो, त्यो आशिषमय सङ्गति हो, आशिषको योग्य सङ्गति हो। परमेश्वरले आशिष दिनुहुन्छ। हुनसक्छ कहिलेकाहीँ आर्थिक रूपमा, कहिलेकाहीँ भौतिक रूपमा, तर त्योभन्दा पनि निश्चित चाहिँ के हो त भन्दाखेरि आत्मिक रूपमा स्वर्गमा तपाईँ र मेरो निम्ति धेरै ठुलो इनाम, आशिषहरू अवश्य नै जम्मा हुँदैछ। हामी त्यो कुरालाई हेरेर हामी अगाडि बढ्ने हो। र कि मैले भने हाम्रो फिक्री, हाम्रो अन्तिम लक्ष्य चाहिँ परमेश्वरको राज्य विस्तार होस्। अघि सुरुमा मैले भने जस्तै भौतारिएका नेपालीहरू धेरै संसारका मानिसहरूले परमेश्वरलाई चिन्न सकुन्, सबैलाई मानिसहरूले के गर्न सकुन्, महिमा गर्न सकुन्। जुन उद्देश्यले परमेश्वरले सृष्टि गर्नुभएको छ त्यो उद्देश्य सबैले चिन्न सकुन् र त्यो उद्देश्य पुरा गर्न सकुन्। र हामी यसरी सङ्गतिमा बढेर हामी गयौँ भने अवश्य नै परमेश्वर हामीमा, हाम्रो जीवनमा खुसी हुनुहुनेछ। आमेन। अनि सङ्गतिमा मात्रै अलिकति लिमिट होइन, अझ फेरि सङ्गति गर्नु अथवा परमेश्वरसँग सङ्गति गर्नु र परमेश्वरको सेवा गर्नु अलिकति फेरि फरक हो है, अलिकति फरक हो। हामी सङ्गति गरेर हामी कहाँ बढ्नुपर्छ? सेवाको काममा हामी बढ्नुपर्छ। आमेन। तर सुरुवात चाहिँ सङ्गतिबाट नै हो। हामी जहाँ जहाँ भए तापनि सङ्गति, सङ्गति के कारणले गर्दाखेरि सङ्गति हुन्छ, अनि सङ्गतिबाट हाम्रो स्टेप चाहिँ सेवा हो। म आजभोलि फिक्री चाहिँ, मेरो फिक्री चाहिँ, मेरो प्रार्थना चाहिँ के हो त भन्दाखेरि अब यो संसारमा वचनले पनि भनेको छ, त्यो सत्य हो, फसल प्रशस्त छ, खेतालाहरूको कमी छ। अब हामी त्यो फसल लिने मात्रै होइन, त्यो फसल उत्पादन गर्ने व्यक्ति बन्नुपर्छ। अब यो चाहिँ कहिलेकाहीँ मैले अरू सेमिनारहरूमा पढाएको के हो त भन्दाखेरि what is ministry, who is minister, whom to serve, यो तिनवटा विषयमा कहिलेकाहीँ पढाउने गर्छु। अलिकति ब्रोड विषय छ। सेवकाई के हो, सेवक को हो, कसलाई सेवा दिने, यो तिनवटा कुरा हामीले बुझेर जानुपर्छ। यसको लागि तपाईँ र म वृद्धि हुँदै बढ्दै जानुपर्दछ। त्यसको निम्ति तपाईँ र म तयार हुनुपर्दछ। र अघि मैले भनेको मेरो प्रार्थना र फिक्री चाहिँ के हो त भन्दाखेरि अब संसारमा क्रिस्चियनहरू बढ्दै बढ्दै जाँदैछ। एउटा सानो मैले हिसाब, एउटा जेनरल सानो हिसाब मात्रै गर्दाखेरि नेपालमा गत सालसम्म दिनमा 200 देखि 300 जनाले एक दिनमा ख्रिस्टमा विश्वास गर्थे। एक दिनमा 200 देखि 300 मानिसहरूले विश्वास गर्थे। संसारमा धेरै इसाईहरू बढ्दैछन्। मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि अब संसारमा विश्वास गर्ने इसाईहरू एकदमै द्रुत गतिमा बढ्दै जाँदैछ। तर थाहा छ, ती सबै इसाईहरूलाई सिकाउने, उनीहरूको सेवा गर्ने, उनीहरूलाई बाटो देखाउने, डोर्याउने, उत्साह दिने सेवकहरूको रेट चाहिँ घट्दै जाँदैछ। यदि यो यस्तै हुँदै जाने हो भने भोलि कस्तो अवस्था आउन सक्ला? हामी प्रार्थना गर्नुपर्छ। विश्वासीहरूको सङ्ख्या बढ्दै जाने, तर उनीहरूको सेवा गर्ने, उनीहरूलाई सिकाउने, डोर्याउने मान्छेको सङ्ख्या चाहिँ घट्दै जाने हो भने एक दिन हामी गोठाला बिनाको भेडा भन्न पुग्छौँ। त्यो अवस्था संसारमा नआओस्। त्यसको निम्ति तपाईँ र म सेवाको निम्ति सङ्गति साह्रै महत्त्वपूर्ण। तपाईँलाई म उत्साह दिन चाहन्छु, यहाँ बसे पनि जहाँ गए तापनि सङ्गति। अझै म तपाईँलाई अलिकति उत्साह दिन चाहन्छु, सङ्गतिबाट अब हामी सेवाको कामको निम्ति पनि प्रार्थना गर्नुपर्छ।
त्यो दर्शन देख्नुपर्छ। त्यहाँबाट परमेश्वरले महिमा लिनुहुन्छ। परमेश्वरको एउटा अल्टिमेट मिसन भनेको छ यो संसारलाई के गर्ने हो? रिस्टोर गर्ने हो। ताकि सृष्टिको सुरुमा के भनिन्छ, उत्पत्ति 1:31 परमेश्वरले सम्पूर्ण कुरा सृष्टि गर्नुभयो अनि हेर्नुभयो त्यो कस्तो थियो? हजुर, सुन्दर मात्रै होइन, धेरै सुन्दर। आमेन। असल मात्रै होइन, धेरै असल थियो। तर पापको कारणले गर्दाखेरि यो संसार चाहिँ बिग्रिएको छ, डिस्पोइल भएको छ। अब परमेश्वरको अल्टिमेट मिसन, उहाँको अभियान चाहिँ के हो त भन्दाखेरि सृष्टिको सुरुमा जति कुराहरू सृष्टि गर्नुभएको थियो साह्रै असल थियो, फेरि त्यस्तै कुरा रिस्टोर गर्ने कुरा हो। अनि त्यो अभियानमा, त्यो मिसनमा तपाईँहरूमा परमेश्वरको खेतको खेताला, परमेश्वरको सहकर्मीहरू हौँ। आमेन। यस कारणले गर्दाखेरि म फेरि पनि अलिकति समराइज गर्न चाहन्छु। म आफ्नै दाजु, आफ्नै दिदी, आफ्नै बहिनी जस्तो लागिरहेको छ, हैन? त्यो ठानेर हामी जहाँ जहाँ छौँ, परमेश्वरले जुन उद्देश्यले सृष्टि गर्नुभयो, हामी परमेश्वरको महिमा, परमेश्वरसँग सङ्गतिमा हामी सधैँ रहन्छौँ। अनि उहाँको सेवाको निम्ति हामी निर्माण हुन्छौँ। उहाँको सेवाको निम्ति तपाईँ र म तयार हुनुपर्दछ। त्यो दर्शन, त्यो शक्ति, त्यो विवेक परमेश्वरले प्रकट गर्नुहुनेछ। हाम्रो व्यक्तिगत जीवन आशिषित हुनेछ, हाम्रो परिवारले आशिष पाउनेछ, हाम्रो समाज, हाम्रो मण्डली, सारा संसारले आशिष पाउनेछ, परमेश्वरको महिमा देख्नेछ। आमेन। र नेपालको लागि पनि प्रार्थना गर्नुहोला। म आएको मौका, मलाई थाहा छ तपाईँले नेपालको लागि धेरै प्रार्थना गर्नुभएको छ, तर मेरो तर्फबाट म अनुरोध गर्न चाहन्छु, अझै निरन्तर प्रार्थना गरिदिनुहोस्। तपाईँ यहाँ भए तापनि नेपाललाई नबिर्सिदिनुहोस्। हाम्रो नेपालमा अलिकति गाह्रो छ, होइन? यहाँ आएर यहाँ बस्दाखेरि हुन त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो डिफिकल्टिजहरू, प्रब्लमहरू हुन्छ, होइन? तर कम्पेरेटिभली नेपालमा अझै अलि गाह्रो छ, एउटा राजनीतिक कारणले पनि, होइन? अरू धार्मिक कारणले गर्दाखेरि पनि, विभिन्न संस्कार संस्कृति, हावापानी वातावरणको कारणले गर्दाखेरि पनि धेरै गाह्रो छ। त्यसैले गर्दाखेरि नेपाललाई नबिर्सिदिनुहोला, निरन्तर प्रार्थना गर्नुहोला है। याकुब त कहाँ गए? अनिकालको कारणले गर्दाखेरि मिश्र देशमा गए, तर उनको हृदय जहिले पनि इजरायलमा थियो। इभन उनले के पनि भन्न भ्याए त भन्दाखेरि, म त यहाँ यस्तो बाध्यताले आएको छु, तर म मरेपछि मेरो लास चाहिँ त्यहीँ नै पुगोस् है। तपाईँ यो भन्न सक्नुहुन्छ, त्यो फरक कुरा हो, त्यो भन्नै पर्छ भन्ने छैन। तर तपाईँ पुग्नुहुन्छ पुग्नुहुन्न, तर तपाईँको प्रार्थना अवश्य पुग्नेछ। आमेन। दानियल होइन, निर्वासनमा गए बेबिलोनमा, दिनमा 3 चोटि झ्यालमा बसेर आफ्नो देशतर्फ फर्केर प्रार्थना गर्दै। एनिवे, तपाईँहरूलाई थाहा छ यी सबै कुराहरू मैले सिकाउनु पर्दैन, तर म यति भन्छु, नेपाल र नेपाली मण्डलीको लागि, नेपालको स्थितिको लागि प्रार्थना गर्नुहोस् र हामी पनि अवश्य तपाईँलाई प्रार्थनामा सम्झिनेछौँ। हामी परमेश्वरको एउटा राज्यको सहकर्मीहरू हौँ। शरीरमा जहाँ जहाँ भए तापनि हामी एउटै युद्ध भूमिमा हामी छौँ। आमेन। एउटै युद्ध मैदानमा हामी छौँ। त्यो रगत र शरीरको विरुद्धमा होइन, तर प्रधानता र आकाशका शक्तिहरूको विरुद्धमा त्यो विजय परमप्रभु परमेश्वरमा निश्चित छ। तपाईँ र मलाई उद्धार दिनुहुने, उद्धार गर्नुहुने, तपाईँ र मलाई प्रेम गर्नुहुने, तपाईँ र मलाई मुक्ति दिनुहुने परमप्रभु परमेश्वरमा त्यो विजय निश्चित छ। आमेन। निश्चित छ त्यो विजय। आउनुहोस्, म छोटो प्रार्थना गर्न चाहन्छु। प्रभु, धन्यवाद दिन्छौँ, तपाईँ परमप्रभु परमेश्वर आज हामीलाई यति ठुलो मौका दिनुभयो। म त होइन, तर तपाईँ परमेश्वर पवित्र आत्मा मद्वारा बोल्नु भएको छ। म त यहाँ उहाँहरूसँग सधैँ रहँदिनँ, तर तपाईँ पवित्र आत्मा, तपाईँको वचन सधैँ उहाँसँग रहन सकेको होस्, जीवनमा काम गर्नुहोस् प्रभु। तपाईँले धेरै राम्रो गवाहीहरू निर्माण गर्नुभएको छ, म विश्वास गर्दछु। यहाँ हुनुभएका धेरैको जीवनमा तपाईँले अचम्मका कामहरू गर्नुभएको छ, तर अझै निरन्तर त्यो कुरा गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्दछौँ। धन्यवाद। यहाँ ब्याङ्ककमा भएका, थाइल्यान्डमा भएका, संसारमा फैलिरहेका सबै नेपालीहरूलाई संसारका सबै मानिसहरूलाई प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरको राज्यमा आउन सकुन्। नेपालमा भएका नेपालीहरू पनि विशेष गरी प्रभु त्यहाँ एउटा राजनीतिक अवस्थाहरू विकराल अवस्थामा गुज्रिरहेको छ। तपाईँ परमेश्वरको उद्धार, तपाईँको सहायता हामीमा राख्नु भएको होस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद आजको यो समय, यो आशिष, यो मौकाको लागि। सबै कुराबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्, तपाईँको नाउँ उचालिन सकेको होस्। बिन्ती प्रार्थना धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।